अब हामी पनि धनी हुने बोजू। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु र मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई चाहिँ ह्याप्पी दसैँ। र आज चाहिँ टिका है, अनि त्यहाँपछि नि आज चाहिँ अब हेर्नु न भ्याइ नभ्याइ सबैको घरमा, अनि हाम्रो घरमा पनि त्यही सेम छ। तर मैले चाहिँ अघि नै खानपिनहरू सबै बनाइसकेँ अनि भ्लग स्टार्ट गरौँ भनेको टक्कसँगले।
माया नानी सुतेछ।
अनि हजुर ल कहाँ सुताएको त अनि?
अन्त नि मैले भनेको नसुताउनु भनेको मोबाइलमा हेर्दैछ।
ला अनाया त नुहाइदिनु पर्ने भनेको त सुतिजे।
टिका लाउनु पर्छ
अनाया
नउठाउनु मम्मी, अब रुन्छ
होइन, टिका लाउनु पर्छ,
काली
रुन्छ हौ मम्मी।
मिल्दैन अब, मिल्दैन।
लु यसो गरौँ न त, हामी अब के अरे हामी रेडी हौँ, अनि त्यहाँपछि उसलाई
रेडीमा आउँदा उठ्छ आफै।
ठक्क उठ्छ, तर नहल्लाउने, अब आफै उठ्छ।
नुहाउनु पर्दैन उसलाई, लुगा
को नुहाउँदैन? लाउनु पर्छ नि, कस्तो नुहाउनु पर्दैन भन्छ यो भोटे त हुँदैन।
रेडी हुनु त अनि।
अरे साथीहरू ल अब हामीहरू
ए यो लगाइहाल्छु माया, सुन यो सिक्का कहाँ छ?
लु काली तिमी पनि नुहाइहाल त, बाबा नुहाइसक्नुभयो? हजुर सिक्का खै त्यहाँ अघि।
सिक्का
ल म टिका सिक्काहरू बनाउँछु नि साथीहरू।
आउँछ है,
अब टिका
नउठाएको त्यति
सिक्का छ,
हँ
रातो नउठाएको
सिक्का
अहिले लु छिटो न, उयो चाहिँ गर न पहिला।
सिक्का त छैन, एक रुपियाँको सिक्का हुन्छ अनि म बिरामी
सिक्का अघि लिएको थियो त हुन्छ, दुबो मात्रै गर्दा पनि हुन्छ नि त बाबा, दुबोले मात्रै गर्दा पनि हुन्छ। सिक्का नभेटेपछि अब के गर्नु त अनि। ल साथीहरू अब भ्याइ नभ्याइ छ, के कस्तो हुन्छ हाम्रो आज चाहिँ।
त्यसलाई दुबो भन्दैन, जमारा भन्छ।
ए तपाईँहरूलाई मैले भन्नै बिर्सेछु, आज मैले यस्तो बनाएको छु हेर्नु त। ए सार्दिएको लुजा त, ए हेर्नुहोस् त कस्तो लाग्यो हजुरहरूलाई। यो राम्रो कि पहिलाकै राम्रो? अनि मैले सोफाहरू चाहिँ यहाँ राखिदिएको छु साथीहरू, किन भन्नुहोस् न।
मा टिका लगाएको छैन, टिका
हजुर टुका म मुसिहाल्छु। यहाँ हेर्नु न साथीहरू टक्कसँगले यो चाहिँ अब यहाँ मैले यहीँ सोफा राखिदिएँ होइन।
रातो आउने होइन नि त।
अनि त्यहाँपछि नि मैले चाहिँ यहाँ चाहिँ खुल्ला बनाइदिएको क्या, यहीँ सबै खुल्ला बनाइदिएर ए यसरी राखिदिएको छु। अनि त्यहाँपछि नि अब यो कस्तो लाग्यो हजुरहरूलाई भन्ने। अनि त्यहाँपछि नि किचन चाहिँ हाम्रो यो भइहाल्यो है,
यो उकाउनु कि नउकाउनु?
उकाउँदा पनि हुन्छ नउकाउँदा पनि हुन्छ। अनि त्यहाँपछि नि अब हाम्रो रुम त सदाबार यही नै हो साथीहरू। प्रिन्सेसलाई चाहिँ मैले नुहाइदिनु पर्ने थियो, नुहाउनु पर्ने थियो, नक्कली सुतेको अरे नि त्यहाँ।
माया
अरू बेला चाहिँ सुतोस् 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 हुँदै आज चाहिँ उठोस् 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 भएर आएछ। मेरो बुढाले चाहिँ उयो गर्दै हुनुहुन्छ,
दसते अयन्ते पातन्ते दसन्ते भन्छ नि त।
के भन्छ हौ यो मान्छेले।
ओम दसन्ते, दसैँ आयो, टिका लाउनु पर्छ, घर फ्यामिली खुसी रहनुपर्छ, सधैँभरि दसैँ यसरी मनाउन पाऊँ, बुढाबुढी छोरी मिलेर भाइ मिलेर सबैजना खुसियाली हुनुपर्छ।
अरू अरू
दसैँमा यसरी नै खुसियाली सधैँभरि छिरिराखुन्, सुखी राखुन्। ओम दसन्ते।
के भन्छ भन्छ यो बुढो त।
यस्तो त होइन होला।
म रेडी हुन्छु, म रेडी हुन्छु साथीहरू, ढिलो भइसक्यो।
ल साथीहरू, हामी रेडी भयौँ, कान्छी छोरी र म, अनि यता मिस माया म्याम, अनि हेलो हाम्रो मायाजीको आउटफिट हो यो साथीहरू, अनि यहाँ आइसमाजीको आउटफिट।
कता देखाउनु हाम्रो आउटफिट
मम्मीलाई चाहिँ के हो
कस्तो छ?
बब्बालमा है
अनायाको खै, अनाया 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 प्रिन्सेसको
मम्मीलाई मम्मीलाई
उसको त फेरि
आऊ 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 आऊ।
यता फेरि सक्दैन नि, फेरि
चिम्टीलाई सक्दैन कसैले पनि यहाँ चिम्टीलाई।
अनायालाई सक्दैन नि फेरि कसैले। आम्मा दसैँ आयो, खाना पिउला, आज मासु खानु हुँदैन।
अनायाको ब्यागलाई। वाउ वाउ,
वाउ, अनायाको ब्याकलेस। ओ अघि सुतिसकेको साथीहरू, ठिक्क टाइममा उठाउने पनि। फेरि मेरो जेठी छोरी नङ देखाएको छोरी आज, नङ देखाउ त काली, नङ देखाउ न। आमामामा केही छैन,
यता आउनु यता आउनु यता।
मेरो साडी
भरे भाडा दिने बेला पन्जा लिएर आउँछु।
चाहिँ देखाउनु न।
मेरो छोरीको यो चाहिँ आउटफिट है, साडी यो व्हाइट कलरको। ऊ चाहिँ किन व्हाइट लगाएको भने मम्मीले रातो, कान्छी बहिनीले पनि रातो, ऊ चाहिँ एक्स्ट्रा बनेको अरे।
होइन बाबासँग म्याचिङ गर्नु।
लास्टमा त बाबाले लगाउनु
मसँग म्याचिङ।
यो सबै बन्डलले
कति क्युट देखेको तिमीलाई छोरी।
म क्युटै छु।
यता यता यता। ल साथीहरू हामीले चाहिँ मैले चाहिँ यो लिएको थिएँ यसो।
ल साथीहरू, यो लिएको चाहिँ हामी दसैँमा। आइसमा आइसमा आउनुहोस्, नानीलाई समात्दै एकछिन।
छोरीलाई समात, त्यो डट खोसा अमिसँग त एकछिन पैसा समात।
अनया आऊ। अनया
यो चाहिँ कति वर्षमा हुन्छ नि?
यो त जुग जुग जानुपर्छ अब यो।
एकचोटि युज गरेर दसैँमा फेरि राख।
अनि त्यो हटाउनु
यो कहाँ आउँछ नि यो?
उयो टिका लाउने ठाउँमा।
तिनीहरूलाई कहाँ यता छ नि, यता यता छ, यता अलिक पर पर पर, यहाँ बाहिर निकाल्नु, बाहिर कार्पेटमै।
यता सार्नुपर्छ, गर्मी फेरि।
छोरी बहिनीलाई हेर कालु, बोक बरु बोक। झन्डैले आज शीतल छ भन न माया।
अन्त पानी हिजो त पानी पर्ला जस्तो भएको थियो, आज परेन हौ।
इटरीमा पानीको बजेट छैन क्या पर्नको लागि। मायाको कस्तो एक्स्ट्रा कलर छ, रेड पनि अर्कै खालको रेड छ माया, कस्तो चम्किलो क्या, हर हर लाउँदो क्या।
हो अमिसित जाउँ त।
ल कता
ऊ त अब रेडी भइसक्यो नि त। अनि
ऊ त अब टिका धान अब गाली गर्दैछ। टिका लगाएर पैसा भन नि छोरी डाइस खेल्नको लागि।
पैसा माग न काकुलाई, उतापट्टि राखिदिनु त आउनुहोस् त।
आम्मा रेडी, मेरो छोरी सबसे अगाडि त छोरी पो गयो त हौ। अनयाको चाहिँ फर्स्ट दसैँ टिका लाउने चाहिँ, अस्तिको दसैँ चाहिँ लाउन पाएन, मिल्दैन थियो नि त नि माया अस्ति।
होइन
नगर्नु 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 नगर्नु, त्यो गर्नु हुँदैन।
नगर न सानी, यहाँ टिकी टिकी लाउनु पर्छ क्या।
कहाँ भनेको टेर्छ त अनि?
यहाँ अटेन नि,
के भयो?
अटेन
एउटा चाक बाहिर लिँदा के हुँदैन हौ?
होइन, तर तपाईँले लगाइदिनुहुन्छ नि त हामीलाई।
अँ म लगाइदिन्छु नि त, तिनजना ठिक गर्छ।
ए अनया आऊ।
कति राम्रो देखेको आज मेरो बुढी चाहिँ। तेरी आँखों में मेरी आँखें है।
टिका चाहिँ कैसे बनाते हैं?
अनि हामी चाहिँ टिका चाहिँ कुन टिका चलाउने, सेतो कि रातो?
सेतो
सेतो। ऊ बसेको
छोड न सानी।
कान्छी छोरी बसिसक्यो साथीहरू, हेर्नु त्यहाँ।
अनि तपाईँ आइसमा नानी पकाउनुहोस्,
यसमा नानी समात्दैन छोरी, एकछिन नानी समात्दैन।
हात देऊ।
त्यहाँ झुकेर पानी हातमा नहाल्नुहोस् है, त्यहाँ हातमा नहाल्नुहोस् है।
जाउँ त, जाउँ त,
हौँ दहीले त दही अनि चामलले बटुकामा।
उता जाउँ, उता जाउँ, बसौँ। हो त्यहाँ
रेडी भइसक्यो।
ओ मेरो छोरी, अँ न म पूजा गर्छु अब तिम्रो।
हात हाल्दै
ल ल ल ल म दिन्छु।
हामी सँगै यसरी बसौँ न त। नदिने।
न छोरी त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन कालु, म टिका लगाएर पैसा दिन्छु।
त्यो पनि, यो पनि तिमी, यो पनि तिम्रो, यो पनि
ल बोक्दा भाइ, यो बङ्गिहाल्दो रहेछ है त भरे डरले। ल साथीहरू, अब म चाहिँ घरको मूल मान्छे टिका बनाउनु पर्छ।
टिका बनाउनु न।
सम्झी छर्किनु हुँदैन होला धेरै अलिक बेला।
उता त फुलले पापा अमिसलाई कस्तो ह्यान्डसम देखेको भाइ, कति राम्रो देखेको।
ल फली फुलो सबैजना सधैँभरि यसरी नै दसैँ मनाउन पाऊँ।
यो पुरै वाइट भइसक्यो दाइ गर्दा नि।
ल
खै खै हात थाप्नुहोस्, आफ्नो हात थाप्नुहोस्। ए अनायाको फर्स्ट टिका, अस्तिकोमा त सुतिरहेको,
अनाएको पहिलोचोटि टिका,
अस्तिको टिका लाउनु भएन,
अब के गर्छु टिका लाउने होइन,
अब मलाई टिका लगाइदिनु।
यो त
जानी नजानी कसरी टिका बनायो साथीहरू
ल्याप्पै बसेर है टिका यो
यहाँ
बिचमा लगाइदिनु है बाबा।
बिस्तारै झर्छ यो।
ल है, चिता काटेको सबै काम पुरा होस्, सोचे भन्दा पनि राम्रो होस्, कसैको अगाडि झुक्नु नपरोस्, बुढाको अगाडि पनि झुक्नु नपरोस्, भनेपछि त कसैको अगाडि पनि झुक्नु नपरोस्, चिता काटेको सबै काम पुरा होस्, ज्ञानी हुनु, सधैँभरि घर सम्हालेर बस्नु, मिठो मिठो बनाएर बुढालाई खुवाउनु, घर परिवारलाई खुवाउनु, ज्ञानी हुनु।
ल कहाँ लगाइदिनु भयो बाबाले टिका?
टिका बिचमा
ठिक छ, होइन अब यस्तै त छ।
ला मेकअप त
अब यो टिका चाहिँ अघि चामल धेर लाउनु
ल
यहाँ माथि लगाइदिनु हो क्या थोरै।
भयो नि, ठिक छ, ठिक छ,
अनि निधारमा नलाइदिएर त तपाईँ चाहिँ परेलामा लगाइदिनुहुन्छ टिका?
ल भयो भयो भयो।
होइन ठिक छ, टच भएको छैन, झन्डै टच भएको छ।
कसलाई
अब यसो गरेर माथि सरिरहेको छ।
अन्त यो गिलो भएछ क्या कपाल।
ए माथि लगाइदिनु है मलाई त।
उही आइसमा
म त बाबा थोरै दुई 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 सिक्का।
ल
मेकअप सबै तपाईँले त
त्यही त कति मिहिनेतले गर्नुभएको।
ल सोचेको आँटेको सबै काम पुरा होस्।
अंशमा चाहिँ राम्रो लगाइदिनु माथि।
मेरो चाहिँ किन नलाइदिनु भएको माथि?
सोचेको आँटेको सबै काम पुरा होस्।
अब बल्ल बुझ्नुभयो त।
कसरी बुझ्दैन, त्यसरी बुझ्छ नि त।
गल्तीबाट सिक्नुपर्छ।
प्र्याक्टिसै मेरोबाट रहेछ, अघि दिवालमा लाउनु पर्ने रहेछ।
चिता सबै काम पुरा होस्।
आर्यलाई चाहिँ खोइ लगाइदिएको त अनि।
ल खतरा हुनु।
एकछिन अहिले अङ्कल लगाइसकेपछि तिमीलाई लगाएपछि यो कान्छी हो नि त।
बा म यहाँ माथि ल दुई थोपा।
ल हजुर हजुर,
हाँस्दैछु मैले।
चिता काटेको सबै काम पुरा होस्, सोचे भन्दा पनि राम्रो होस्, खतरा
भुकुनी नमुनी लगाइदिनु भयो।
माथि नै छ छोरी।
हुनु, ज्ञानी हुनु, कसैको अल्छी नगर्नु,
जे
कति राम्रो दिएको आयुष्मालाई त सेतो टिकाले। पक्नुहोस् न त नि, पक्नुहोस्।
ज्ञानी हुनु, ठुलो मान्छे हुनु, बाबा मम्मीहरूको मान्नु।
दिदी
ओके
अम्मो अब कान्छी छोरीलाई ल
वाउ, थोरै मात्रै लाग्नु त,
कहिले हुन्छ
यो निधारबाट टिकेर खाने होइन नि फेरि।
थोरै
आँखा झिम्काउँछ
यसो दे होइन यो है।
ना।
ए अनया नो नो
म त
आहा,
चिता मेरो छोरी ज्ञानी हुनु।
बाबा धेरै
ल ल
वाह, उसको खतरा थियो।
No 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 no,
जोडी चाहिन्छ होइन,
जोडी चाहिँ बिजोडी चल्दैन मलाई त।
ठिकै छ।
यस्तो बेजोडी जोडी केही हुँदैन है।
तिनवटा भयो
त्यो जोडी हो नि।
ल
जमेर पनि उल्टो लगाइदिन्छ नि मान्छेले।
ल
यस्तो गर्छ क्या, यस्तो।
ए सर, ल यो दियो पैसा तिमीलाई होइन, मम्मीलाई हो।
पक्नु पक्नु एकछिन, खै खुट्टा दुख्छ। अमिस नानी पक्र्नु त।
सदा सुखी रहनु, खुसी रहनु। ल नानी भन्दै
ल
पैसा चेन्ज गर्न पाएन साथीहरू, त्यही भएर डल्लै डल्लै पाइसक्यो।
टिका दुईचोटि
जमाना दिँदैन।
ल सोचे भन्दा पनि खतरा हुनु।
हजुर ल आउनु एउटा टिका मात्रै खाँदैछु।
उठाइल
ऊ के गर्नु त धेरै लाग्यो
साथीहरू, सबसे ठुलो मान्छे भनेको उहाँ हो, त्यही भएर उहाँलाई चाहिँ 1000, 2000, 3000।
त्यस्तो त हुँदैन नि फेरि, एउटै हुनुपर्छ नि फेरि।
फेरि
आइसक्ला पनि 3000 लाग्यो, अमिसलाई पनि 3000 दिनु।
बाढी ल म त बा भनिसकेको मलाई 3000 चाहियो है।
हुँदैन, उसको फर्स्ट दसैँ हो नि त, त्यही भएर अर्कोचोटि त 500 पनि पाउँदैन।
अब सबैलाई दिएछ, दिनु किन त्यसरी हुँदैन, हुँदैन, हुँदैन।
उनीहरूसँग पनि हामी फर्स्ट हो नि त होइन।
अन्त हुँदैन, दिइहाल्नु दिइहाल्नु।
त्यसो भने यहाँ कसलाई दिन,
ल
यहाँ खुट्टा ढोक्नु
हातको दक्षिण त्यसरी खोज्नै हुँदैन है एक त।
आफ्नै हो नि त।
मलाई हामीलाई बाँध्नु त्यो
खालि
हाल्दैछ।
खाइसक्यो क्या मुखमा
छैन, अघि खाइसक्यो।
अघि खाएको थियो चामल, एउटा चामल चाहिँ मुखमा लगाइरहेको छु उसले, अड्किँदैन त्यो।
खाँदैछ। ल अब हाम्रो पूजा सम्पन्न भयो, दसैँको टिका। माझ कसले लिन्छ? माझमा बोजूले।
बोजू,
म चाहिँ अब अनुहारै उता लगाइदिनु होला नि त मैले होइन।
अँ बोजूले लगाइदिनुहुन्छ तपाईँले।
ल म उठेँ।
आशीर्वाद दिनु आउँदैन।
आइसी दसुते भन्नु क्या, दशहरा ते बिस्तारै गर्दैन, मेकअप बिग्रिन्छ।
ल शुभकामना पुरा होस्, जहिले खुसी हुनु।
छैन मेकअप कस्तो राम्रो भयो आयुष्मान, सेतो टिका कति राम्रो।
ए यहीँ दिन लाग्यो मैले दाइको दिन लाग्यो।
त्यो पैसा छुने होइन है, यो पैसा दिन आँटेको क्या हो,
कान्छी हेर्नु कति भयो।
म त चेन्ज गर्छु।
दे भन न अनया।
आइसलाई क्या खुट्टा दिन्छ नि
अँ स्ट्रेट बिचमा दिँदैछ खुट्टामा त। उसलाई के गरेको होला?
ल ल ल ल ल ज्ञानी हुनु, खोइ अनया
आज चाहिँ
हात थापी, हात थापी, सानी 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 साना।
ज्ञानी हुनु, ल ल ल ल अनया ल ज्ञानी हुनु,
ल अब हातमा खायो, अब गुलियो गुलियो छ,
मेसीको फ्यान हुनु, म्याथ पढ्नु। ल
पैसा मात्रै हेर्दैछ।
टिका चाहिँ मजाले लगाइदिनु न अमिस, दसैँमा टिका भएन भने त टिकै जस्तो लागिन्छ।
अनया खोइ के हो यो हेर त, ला ला
आहा,
होइन धेरै नलाम, धेरै नलाम, यो हामीले लगाएको बनाएको टिका भएन जस्तो लाग्यो, केरा केरा छ।
होइन मैले खाइदिन्छु पहिला।
त्यही त
होइन भयो। ल ल ल ल ल,
नो
के गरेको माया लुगा लगाएको?
नो अब
के हुँदैन सेतो टिका त।
दसैँमा दसैँमा जमारा ढ्याक्क
मेरोमा चाहिँ केही हुँदैन। सेतो लगाएको छु
लो।
ल अब खानपिनको के छ व्यवस्था?
खानपिनको त छ नि।
धेरै व्यवस्था धेरै छ।
सानोलाई टिका लगाइदेऊ, टिका।
थाप्छ फेरि
ल भयो।
अँ खै
ठुलो मान्छे हुनु।
खुट्टा ढोगी ढोगी चोलीको।
वाउ टिङ्कु, वाउ टिङ्कु, वाउ।
आमा लु भयो भयो, कति नामो देखेको सेतो टिकाले त।
ल
आमा कालीलाई लोयलाई ल्याउनु त, लोयलाई।
अनाएको पनि त यो।
धन्न यिनीहरूले पैसा माग्दैन हौ अनुपलाई।
ल ल भयो।
यो त छोरा हो, ढोग्नु पर्दैन।
ल
यसले चाहिँ कति नराम्रो देखेको, यताले नुहाएर हेर त, नुहाएर यिनीहरू के साह्रो राम्रो भएको।
उसको सक्स रङ गर्दैन।
टिङ्कु यहाँ बस् त, म लगाइदिन्छु, आइज यता आइज, यहाँ बस् त। अनि साथीहरू आज चाहिँ फेरि बिहिबार परेछ क्या, बिहिबार फेरि हामी माछा मासु खाँदैनौँ। अनि मैले चाहिँ बनाउनु चाहिँ के के बनाएको छु भने नि, अनि यहाँ कुखुराको मासु बनाइदिएको थिएँ क्या मैले चाहिँ। देवर त खानुहुन्छ नि त, हामी चाहिँ खाँदैनौँ, आइसमा पनि खाँदैन। हामीले चाहिँ नखाएको चाहिँ साथीहरू 17-18 वर्ष भयो। अनि मैले चाहिँ बनाएको थिएँ, यहाँ के के बनाएँ भने हजुरहरूलाई देखाउन चाहन्छु म कि यो चाहिँ दाल, अनि यो चाहिँ माम, अनि यहाँ चाहिँ पनिरको सब्जी, आलु भाजी, ऊ त्यहाँ ऊ, अनि अनाया चाहिँ यहाँ गुरुङ। टिकी खोइ साथीहरू, उसलाई क्या कोलादेखि एलर्जी छ क्या। दिन्छु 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 दिन्छु। अनि बाबा तपाईँले टमाटरको अचार हजुरहरूलाई को कसलाई मनपर्छ यो यस्तो लसक लसक पिसेको यो सिलौटामा? मलाई चाहिँ एकदमै धेरै मनपर्छ, किनभने भेज हो नि त आज। अनि अब अलिकति खाना अलिकति कम खाइन्छ होला भनेर आलु भाजी साजी भएपछि, तर मासुभन्दा पनि धेरै हामीले त अब भेजमै खान्छौँ। अनि यहाँ चाहिँ पूजाहरू पनि भइसक्यो। अब हामी अनुप चाहिँ टिका लाउनु भएको छैन।
म खाना बस्यौँ।
अनि अब अनुप चाहिँ के अरे बोजू हुनुहुन्छ, बोजूको हातको टिका लाउनुहुन्छ।
उहाँ ठुलो मान्छेको हातको
अब जाने हामी बोजूहरूकोतिर।
को को छ है घरमा?
हामी आयौँ।
हामी थपिरहेको छ, एउटा फुपू पनि थपिरहेको छ होला है।
के भयो? आँखा पनि आँसु पो छ त।
डरायो त्यसको
ल उहाँ चाहिँ हाम्रो काकी। अनि यता
अनि यता फुपू सास,
यता फुपू सासू नमस्ते, भाग्यमानी भलै बुहारी।
यता बुढी बोजू।
के भयो?
ए टिका लगाएर ढोग्नु नि हुँदैन त्यति साह्रो।
आँखाभरि आँसु बनाएर
खै म पनि ढोकौँ ल।
भाग्यमानी होला है।
ल बोजू। आयो
उचालो
आम्मा, तिमीलाई चाहिँ किन ढोक गऱ्यौ?
गर्मी कस्तो गर्मी। खै बोजू ढोको, आऊ यहाँ यहाँ यहाँ।
बोजू ढोक गऱ्यौ? ढोक गऱ्यौ?
मान्दैन।
जिजुलाई ढोक गरेको खै?
छ्याचेलो गर्दै, छ्याचेलो गर्दै, छ्याचेलो
जिजुलाई छातेलो।
ठुलो ठुलो त्यो छेदलो
गर्दै।
जिजु
छेदलो छेदलो ल तेरो जिजु बोझ हो के त गरमी नानीहरू पनि नि
अप अप अप
गर्मीले सक्दैन नि, हो बढै गर्मी ल।
यता आउनु बोजू ल।
अप।
ओ
कति महिना भयो बुहारी?
16 महिना, 15 महिना।
15 महिना। हाम्रो भन्दा एक महिनाले जेठो रहेछ।
कहाँ कहाँ खोइ?
बोल्छ सबै।
बडाउ पुऱ्याउँदा नि त बाबु।
बोल्दैन बाबा मम्मीहरू चिन्छ।
ए
जिवा गरेर छोरी, जिवा गर्नु छिटो, जिवा गर्नु छिटो
ए यता
दिवा गर।
कहाँ हल्ला गरेको?
छिटो। ल जिवा गर्ने त।
मेरो कान्छा नातिलाई पलाती नै पर्नु पऱ्यो।
आऊ यहाँ, के लाउन आऊ त।
नै भाउ सिकाइ गयो सिकाइ भने किन यो लेमन खाले हामीलाई सबैले हेला गर्छ, हामीहरूलाई मात्रै धनी मात्रै धन हुनेछ।
अब हामी पनि धनी हुने बोजू।
अहिले क्या खुसी लागिरहेछ हाम्रो भलै र भलै बुहारीले घर बनाएर
हामीलाई पलपलै गर्छ त नि, होइन हामीलाई पलपलै गर्छ।
अब धेरै आशीर्वाद दिनु न।
भाडा तिर्नु पर्दैन।
त्यो दिएको त नि हामीलाई हेला गर्छ, तर हेला फेला पर्छ बाबु।
बोजूको आशीर्वादले त नि भइरहेको छ त।
खनी उकालो खनी उकालो खनी ओह्रालो मेरो नानीहरू गरी भने खानु
अहिलेसम्म बोजूको आशीर्वादले सबै कुरा पुगेको छ।
त्यही त पुऱ्याउनु पनि पर्छ, पुग्नुपर्छ बाबु। तिमीहरूलाई मुटु जस्तै बाँच्छु सधैँभरि आइरहनु नजानु है, त्यहाँ त लाउँदैन रे है,
आ धरानको बोजूले लगाइदिनु हुँदैन अनि टिका जाँदैन होला नि भलै।
ए हो र?
हजुर धरानको बोजू भन् जानु हुँदैन होला,
नजानु। मेरो नानीहरू गरी भने खानु ची भने नपार है,
ए हो,
लाउँदैन भनिरहेको थिएँ त।
हस् हस्।
उँधो नौसु उभै होस्। हामीलाई किन हेला गर्छ यो नातिहरूले? दिदीले लगाइदियो कि नानाले लगाइदियो?
दिदीलाई जेठी
सानी ल अमिस आउनु,
दिदीलाई लगाइदियो
यता ल्याउनु। ल
अङ्कलले लगाइदिनु पर्ने लगाइदिनु तँलाई।
राखिन्छ नि पर पर।
ल मेरो नातिनी लाउरे खेल्नु है, जतो भए नखेल
नातिनी यता सुन्नु है, गुरुङ भन्यो भने थर सोध्नुपर्छ है पहिले।
छिमेकी नपार है बाबु।
भन्ने लाम्छाने लामा के हो? लाम्छानेसँग बिहे गर्नु हुँदैन,
कुरा
लाम्छाने हुँदैन नि,
भन्नेसँग लामासँग बिहे गर्नुपर्छ है नातिनी। सोध्नुपर्छ थर बुहारी। गुरुङ
लाम्छाने हुँदैन नि
बाबालाई
भन्ने भने त
फेरि।
तँ यता छ बाबा।
लाम्छानेहरू चाहिँ मैती खाल पर्छ।
सम्झाउनु पर्छ सानोदेखिको घर है।
घरहरू अगाडि
तर जता भाइ नखेल है।
आफ्नो इष्टमित्र सबै चिनाउनु पर्यो नि त।
गुरुङ भनेपछि थर के हो भन्नुपर्छ, बागमतीहरू पर्छ, बासोतीहरू पर्छ।
तर मेरो कान्छा कपाल उँधो गर है, त्यो बिर्सिहाल्दैन।
अब यसलाई पनि आशीर्वाद
ल कान्छा भन्छ धेरै पढ्नु मास्टर हुनु।
मेरो घरलाई ए मेरो नातिनीलाई म आशिष दिन्छु ल, टिका लगाउनु
ल बाबु
मास्टर भन्छ
हुँदैन बोजूले।
ज्ञानी ज्ञानी हुनु, तर बाबु याद गर,
ल सानो नातिनीलाई, नातिनी मेरो नयाँ नातिनीलाई लु ल ए ए लु
म नातिनीलाई छैन सोध्नु
पैची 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 पकाएर
पैची
फर्क्या भन्नु,
पैसा चाहिँ पक्रिने
पैची त पकान्छ।
क्या भन्नु बाबु, मेरो कपाल खै बाबु
टिका लगाउनु हुँदैन बोजूले।
यसो गर्नु पर्छ। ए सानो तल आयो नि त मेरो अलिक हल्किसो गरेर अलिक डल्लो लगाइदियो भने त मेरो कान्छा
मेरो कान्छा भए त भाग्यमानी हुनु, IT holder भइसके भदै नि बुहारीहरू खोज्नु भदै
ल भाग्यमानी छ बढाइ बेसी चाहेका हो त भाइ नखेल्नु बाबु। नयाँ पलादिनलाई झन् पलादिनलाई के
विदेशी बुहारी खोज्नु।
विदेशी बुहारी
छिटो छिटो अब
अब
अहिले
अनया
लु छिटो
ए आमै आमा के लाएर ऊ राम्रो हुनुपर्छ, धेरै पैसा। ए मेरो पलादिन एकपालि ल बाबु
अनया
लु छिटो छिटो।
भयो
गुरुङ नि कस्तो छ गुरुङ नि, जिजी बोजूहरू चाहिँ छुच्ची।
ए जुजु बोजू हेर्नु कस्तो छुच्ची छ।
लाग्यो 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 छिर्छ फेरि। ल ल ल
नि
चुडिदिएको त
जमरै यो पाल त हुँदै हुँदैन नि।
चुडिदियो त नि आमाले दक्षिणा दियो त अनि नातिनीहरूलाई आमा दक्षिणाहरू दिनुभयो।
दिनुपर्छ नि त।
ए दिनु छैन चाहिँ पठाएको दिनु।
ए बोजूले त पहिलेदेखि दिन्छ अरे।
हाम्रो हात त पोख्नु पर्दैन।
ए फेरि रहेछ त
मलाई लिएन, मलाई लिएन।
अब त कमाएर त बोजूलाई दिने हो त।
बोजूलाई पो दिनुपर्छ त हामीले त।
ल अब काटी दिए त कस्तो नमिलेको है।
ल अहिले त बढेछ त।
आम्मामा बोजूले आशीर्वाद मात्रै होइन।
लु बाबु के बाँकी
म 1 रुपियाँदेखि टिका लगाएको मैले बोजूकोबाट,
अब बढ्छ नि
अहिले त 500 पुगेछ। 1 रुपियाँदेखि।
हो नि।
भयो त झन्
मलाई बनाएर दिन्छ त
होइन
नातिलाई थपिदियो नि
भोलिपर्सि
हो त।
भने।
500 रुपियाँ हजार।
पहिले त घरमा यत्तिकै हुन्थ्यो नि त दर्जामा त।
1 रुपियाँ सबैलाई 1 रुपियाँ, 5 रुपियाँ, 1 रुपियाँ।
अँ त दिन्थ्यो नि।
आमालाई जुवा गर्नुपर्छ
मम्मीलाई दियौँ नि अनि बाबालाई ल
है। म खुट्टी देख्छु आमाको।
अनया तिम्रो ब्याग खोइ, उसको ब्याग खोइ।
यहाँ हेर त सानी, यसरी गर्नुपर्छ।
पर्व पर्व बाँकी माने बाँकी माने
ए यसो गर्नुपर्छ त। ए जुवा गर्नुपर्छ, भुइँचोली जुवा गर्नुपर्छ, एकचोटि गर्नुपर्छ, एकचोटि।
बुच्चीले जिरो गर, बुच्चीले जिरो।
ए बेर्नु त पर्दैन होला हौ आमा।
ल त आफूलाई आयो बाबु। बाँकी माने मेरो कान्छाले गर्दा त गोर्याउँथ्यो, आज त तन्नेर भएर हेर्दा नि हेर्दा हो। नानीलाई बहिनी भयो नि त। ल
दिदीलाई
ल मेरो बाबालाई दिनु बाबु ल ल।
पैसा
ए पैसा त लिन्छ।
त्यस्तो नि
व्यापारीको छोरी हो नि।
हाम्रो त दोकान जानु भनेपछि हुरुक्कै हुन्छ पैसा खोइ भनेपछि।
उसलाई त पैसा भनेपछि त।
ल नाति धेरै दिन चाहिँ बुझ्यो लौरी खेल्नु मेरो नानीलाई लगाइदिन्छु तिमीलाई कि
आइसमाले फुपूलाई नमस्ते गर्यो
फेरि वर्षदेखि
फुपू हो, म बहिनी भन्नु
किन फुपू फुपू
मेरो नानी ज्ञानी आजकल त बहिनी हो, भोलिपर्सि फुपू।
फुपू हो।
साथीहरू हामीले चाहिँ बोजूको हातको टिका लगाइसक्यौँ है।
ल ल आइज न।
अनि अनुपको नि निधार चाहिँ ढकमक्क भइरहेछ।
लु
अब चाहिँ दसैँ आए जस्तो भयो। अघिदेखि फोटो खिचौँ भनेको अनुपको निधार खाली भएर नि एकदमै नराम्रो लागिरहेको थियो।
के अरे नानी?
त्यहाँनिर मागेको
मायाको हेर्नु त काकी,
मिलायो।
मायाको हेर नि त्यहाँ।
अलिक फारक हुन्छ
आमै
अनाय कपाल एट्याक
खानेपिने त माग्ने
अब माग्छ, भोकै बस्दैन ऊ त, माग्छ खोज्छ,
दे पो भन्छ त,
त्यो अर्को पनि यसो गर्छ है,
they they भन्छ।
दे भन्छ।
यसो दुई हात थाप्दै बाबु।
त्यहाँ जानेको
गिलास ल्याऊ, त्यहीँ हुन्छ हौ माया।
हजुर होइन, एउटा मात्रै दिनु न, एउटा हामी खान्छौँ।
गिलास होइन, एउटा मात्रै देखा।
छोरा बुहारीलाई धेरै धेरै
हामीलाई त्यसरी पकाउँदैन।
अनया, ए अनया, हामी अजित अङ्कलकोमा है।
आशीर्वाद छ। जे जे सोचेको सबै पुरा होस्, सधैँ राम्रो राम्रो कुराहरू सुन्न पाइयोस्, प्रगति राम्रो होस्, भइरहेछ अझै राम्रो प्रगति होस्। सबैतिर सबैले चिन्ने भएको छ, अझै राम्रो चिन्ने हुनु, हामी सबैलाई चिनाउने, सबै राम्रो प्रगति गरेको देख्न पायोस्। छोराछोरीको सधैँ छोरा बुहारीको राम्रो राम्रो खबरहरू सुन्न पायोस्।
त्यो नगर भन्नु नगर,
ए ए कता हो
एउटा काम नलगाएछ।
भाग्यमानी।
चाहिने काम
.
कता लगाइदिनु
त।
बुहारी सधैँ आउनु है।
समातेर राख न, लड्छ।
भाग्य माने
उठ न।
म त आफै झर्छ यसरी।
ल
राम्रो छ।
ढाका टोपी लाउने कि?
सबै कुराहरू इच्छा गरेको कुराहरू पुगोस् है, राम्रो गर्नु,
ल ल ल ल, अट्ट माथि अल्गो।
सधैँ आन्टीलाई सम्झिराख्नु, बोजूलाई सम्झेर सधैँ आउनु आयुष्मा।
ओहो,
नातिनी ठुली न ठुली भयो, धेरै वर्षपछि आयो आयुष्मा।
कतिमा पढेछ नानी?
अहिले 12।
टुबेल
टुवेल्भमै।
जामा लाएर आएको मान्छे अहिले यत्रो भइसक्यो। भयो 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 भयो।
अना हेर नि त,
म अझै दाइलाई कल गर्नु।
ल भाग्यमानी, भाग्यमानी।
नानी मेरो सानो पुपुले मेरो सेकेन्ड कमला दिदी, सेकेन्ड कमला अलिकति नि त ल नानीलाई ल ल भयो भयो
टिका टिका। ए
लाउने मान्दैन
भयो भयो ल।
कस्तो चुच्ची चाहिँ, कस्तो चुच्ची चाहिँ।
लागेन अहिले।
ए नानी, ए पैसा, ए पैसा,
पैसा त।
ओ पैसा त पकाउँछ नि।
ए पैसा, ए यो पैसा, यो पैसा, ए पैसा, पैसा,
आऊ चाचा पकाउनु छ नि चाचा। आहा खै छ्याचलो गरिदिनुहोस्।
पैसा
छेदलो, छेदलो
जिउवा चानी
जीवा जीवा जीवा
गरिदिनु
उता छोडिदिनु त।
छोरी जीवा
ल, जिउवा गरिदिनु नानी ल, जिउवा
छिटो जीवा खै गरेको
सानी ज्ञानी ज्ञानी
मेरो नातिनी
पैसा त भोलि थाहा छैन अहिले।
ठिकै।
भोलि पछि आउने। हस् हस्,
हस् भन्नु।
आउँदैछ त अलिअलि भोलि त।
अनि जुनियर कमला हो
बोल्छ नि।
हो छोरी
हो ला झरोला झरोला मामुलाई दिने, हस् मामुलाई दिने।
दिएको मम्मीलाई।
ल्याउनु यता। ल साथीहरू, हामी चाहिँ यहाँ कान्छी आन्टीकोमा आइपुग्यौँ टिका लाउनलाई। अनि अहिले चाहिँ अब भाइ पनि हुन्न, भाइ बाहिर हुनुहुन्छ। अनि त्यहाँपछि नि अहिले चाहिँ हामी सबैजना भेला भयौँ घरमा।
बाजे नि, I am grandfather.
अनि त्यहाँपछि नि त्यही भएर एक्लो सुन्ने हुन्छ भनेर हामी चाहिँ सबैजना आजको आज नै क्या, फेरि नभए बिस्तारै आउने भनेर सोचेको थियौँ।
म त बाजे पो त हौ, बाजे।
अब आन्टी पनि एक्लै हुनुहुन्छ यहाँ, भाइ हुनुहुन्न नि त। अनि त्यो अनि त्यहाँपछि नि अनायाको नि पहिलोचोटि भएर हामी सबैतिर जाने भनेर भनेको थियौँ साथीहरू।
अनि अनाएको पहिलोचोटि
अनि यहाँ गर्मी यति साह्रो गर्मी छ साथीहरू, आज चाहिँ पिङ नखेलिकन नहुने छ। पिङ देवरलाई खोज्न लाउँदैछु यहाँ पिङ कहाँ छ भनेर। आज त टिका लगाइसकेपछि आज एकछिन भयो नि धरती छोड्नु अरे नि त बाबा।
हो, चढ्नु मात्रै पिङबाट अनि
अनया अनया
एकछिन भयो नि धरती छोड्नु अरे, त्यही भएर अनि यसो के अरे अनयालाई यसो पिङ, अनया र आयुष्मालाई पिङ खेलायौँ भनेको यहाँ कहाँ छ कहाँ छ हेर्नुपर्ने हुन्छ साथीहरू।
त्यो अजित अङ्कललाई बाई गरिदेऊ, अजित अङ्कललाई बाई गरिदेऊ, अनया अजित अङ्कललाई बाई गरिदेऊ।
अमिस ठेलिदिनु न उताबाट, पछाडि बस्नु न।
हल्का छिर्दै हल्का मेरो खुट्टा
हुँदैन बाबा, कहाँ तिमीले सक्छौ त, अनि सक्दैनौ नि तिमीले।
त मुनि रहेछ। बिस्तारै बिस्तारै हल्ला देउतामा। भयो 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 छोड।
ती डर हाँसिरहेछ हौ प्रिन्सेस त।
अनाएको पैसा झरेको ल भयो।
ल प्रिन्सेस आयुष्मा आऊ छोरी,
यतिकै छोडेको खुट्टा माथि गएर अब
खै छोडेर धर्ने आयो।
गर्नु छोडो त नि। भयो
भयो भयो, डर लाग्यो।
खेल न, खेलेको
भयो भयो,
के
दौड
खेलेको
धर्ती छोड्नु।
भाउजू बिस्तारै है।
एकछिन त दर्शन क्यामेरामा हेर्नु
अनि दह्रो बनाएको छ, बानेको छ सेकेन्ड टाइम।
थाम्दैन मलाई, थाम्छ हौ। बाँध्न त बाँधेको थियो दिदी, नभन्नु नि।
नमच्छ तिमीलाई कति माथि
ल ल ल धरती छोड्न अब
मलाई चाहिँ पिङ खेल्यो भने बमिट आउँछ हौ।
धेरै खेल्नु भयो।
ल है साथीहरू, दसैँको चाहिँ पिङ पनि खेल्न जुरियो बाँसबारीमा। ल आजको दिन चाहिँ ढक्क धरती पनि छोडियो एकछिन भए पनि। अनया देख्यौ, यसरी पो खेल्नुपर्छ त। तिमी डर पोख्ने, ठक्कै बाउपट्टि गएको छ डर पोख्ने।
उसलाई डर लागेकै थिएन नि।
कस्तो डर पोख्ने? आउँदिनँ म त खेल्छु, आउँदिनँ, आऊ तिमी र म खेल्ने।
नै खेल्दैन।
ल साथीहरू, अहिले चाहिँ हामी अब घर आइपुग्यौँ। अनि धेरै थाकियो साथीहरू, अनया त सुतिसक्यो। अनि आज चाहिँ अब यत्तिकै नउठाउने, यहाँ यत्तिकै होस्, बत्ती बलिराखोस् है। अनि त्यहाँपछि नि अब यो बत्ती चाहिँ आज दिनभरि, आज रातभरि यतै बसोस्, अनि भोलि चाहिँ मन्दिरमा बालिराख्ने। अनि साथीहरू गलियो एकदमै, हजुरहरूलाई मैले टिकाहरू मात्रै लगाएको मात्रै भिडियो ल्याएँ होला, किनभने अब के अरे सबैतिर भ्लग मात्रै बनाइराख्नु भएन। अब यसो आफन्त ठुलो मान्छेहरूको गएको बेलामा अब बोल्नु पर्यो ओर्नु पर्यो, सुख दुःखको कुरा जस्तैसुकै जे भए पनि चाडबाडमा भए पनि अब यस्तो हुन्छ क्या साथीहरू। बुहारी भनेको अब जेठी मोहिनी हो होइन मेरो अब घरको त, अनि सासु ससुरा अब हुनुहुन्न, अनि त्यहाँपछि नि कस्तो छ के छ तिमीहरू यताउति हो यस्तै कुराहरू अब राम्रो गरी खानु ओर्नु यही त हो नि होइन। ठुलो मान्छेले दिने आशीर्वाद, अनि ठुलो मान्छेले दिएको आशीर्वाद लाग्छ पनि साथीहरू, मेहनत चाहिँ गर्नु छोड्नु भएन होइन। अनि दसैँको टाइममा पनि नराम्रो लाग्छ क्या साथीहरू, के अरे सायद सासू ससुरा भएको भए कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या। यो चाडबाडमा चाहिँ साह्रै नराम्रो लाग्ने क्या साथीहरू, एकदमै धेरै नराम्रो लाग्ने के। अब अघि अनुपको के अरे निधार खाली देख्दाखेरि कस्तो नराम्रो लाग्यो क्या साथीहरू। अब यस्तो बेलामा चाहिँ धेरै मिस गर्छु क्या म, मेरो सासु ससुरालाई चाहिँ एकदमै धेरै मिस गर्छु। उहाँहरू चाहिँ सानो उयसमै एजमै खस्नुभयो नि त। अब साथीहरू अहिलेको जमानामा 40 वर्ष भने के हो भन्नु त, अब हामी नै 32-33 लागिसक्यौँ होइन। अनि हेर्नु न 40 वर्षमा खस्नुभएको मेरो मम्मी होइन, सासू, अनि त्यहाँपछि नि ससुरा के अरे यस्तै 45 वर्षमा खस्नुभएको होला। अनि अरू बेला त वास्तै हुँदैन क्या साथीहरू, यो चाडपर्व आउँछ नि जब बुढाको देख्छु नि त्यहाँपछि चाहिँ मुटु यस्तो पोल्छ नि साथीहरू। हुँदाखेरि नै बरु होइन जस्तैसुकै जे भए पनि हुँदाखेरि नै कदर गर्नु होला है हजुरहरूले पनि। हुन्छ नि कोही अब बाउआमासँग रिसाउने, बाउआमा कोही गलत हुन्छ, कोही छोराछोरी गलत हुन्छ, तर यो भनेको नि हामी काठपुतली जस्तो रहेछौँ क्या साथीहरू। हामीलाई अब बाउहरूसँग आमाहरूसँग रिस उठ्छ नि, अब हामी बोल्दिनौँ यी भयो, तर दुई दिनको जिन्दगीमा के रहेछ साथीहरू, बोल्नु पर्ने रहेछ क्या। न मम्मी न छोराछोरी क्या, न मम्मी न डेडी न छोरा न छोरी क्या। यो छोटो समयमा चाहिँ हामी कोहीसँग झगडा नगरौँ, कोहीसँग केही नहौँ, यस्तो दिमाग आउँछ क्या मेरो साथीहरू। किनभने पहिला अब सासूसँग हुँदाखेरि मेरो त मम्मी त एकदमै डेन्जर हो नि त सासू त। अनि त्यतिखेर पनि अब हामीले के अरे छुटेर बस्यौँ नि त, नसक्दाखेरि अब छुटेर बस्यौँ। तर सोच्छु क्या म अब त्यतिखेर त अब हाम्रो स्थिति पनि त्यस्तै थियो साथीहरू, अब बुढाको कामदाम थिएन होइन, अनि त्यहाँपछि सबै अब घर परिवार मम्मी डेडीले नै चलाउनु भएको थियो। अनि कति उहाँहरूलाई पनि टेन्सन थियो होला भन्ने लाग्छ अहिले, किनभने जुन कुरा भोगियो नि त्यो कुराको मात्रै अनुभव हुँदो रहेछ क्या साथीहरू। म पहिला बुहारी थिएँ होइन, बुहारी हुँदाखेरि मलाई सासूले देखिसकेन जस्तो लाग्थ्यो क्या। तर अहिले म आमा भएँ नि, तब मलाई थाहा भयो नि त, महसुस भयो कि आमा भन्ने चिज नै छोराछोरीलाई डङ्ग्याउनु पर्ने रहेछ क्या। छोराछोरीले आमाहरूलाई डङ्ग्याउने होइन, आमाहरूले चाहिँ डङ्ग्याउँदो रहेछ क्या छोराछोरीलाई। किनभने मैले त जन्माएको यसलाई मैले जन्माएको, यसलाई मैले पनि मात्रै भन्न पाउँछु भन्ने हुँदो रहेछ क्या। तर अब हामी भनेको अब अर्काको छोरीहरू आएको होइन, बुहारी भएर सहन सकिँदैन नि त साथीहरू होइन। त्यहाँपछि त्यो स्थितिमा ठिकै गरे जस्तो लागेको थियो, तर अहिले आएर चाहिँ जस्तोसुकै जे भए पनि, छुच्ची नै भए पनि, जस्तोसुकै भए पनि मेरो सासू नै भए हुन्थ्यो जस्तो लाग्छ साथीहरू, नराम्रो लाग्छ क्या। अनि त्यहाँपछि नि अब डेडी त मेरो देवरले 6 महिना मम्मीको पेट, मेरो देवर पेटमा 6 महिनाको हुँदाखेरि नै डेडी बाहिर जानुभएको। त्यहाँपछि मेरो देवरले त देखेकै छैन क्या साथीहरू। मैले कति भ्लगमा पनि भनिरहेको हुन्छु होइन, अब नयाँ भ्युवर्सहरूलाई चाहिँ थाहा हुन सक्दैन, कति कमेन्ट गर्नुहुन्छ सासु ससुरा खोइ तपाईँहरूको भन्नुहुन्छ कि, मेरो चाहिँ बित्नु भएको हो। अनि डेडी खस्दाखेरि चाहिँ त्यस्तो वास्ता लागेन होइन, अब माया त हुन्छ नि त होइन, बाउ भएपछि जस्तैसुकै भए पनि बाउ हुन्छ, नदेख्दा पनि बाउ हुन्छ नि त। अनुपहरू एकदमै निराश हुनुभएको थियो, तर मम्मी खस्नु हुँदाखेरि चाहिँ एकदमै नराम्रो लागेको थियो क्या अनुपलाई। अनि फेरि कस्तो हाम्रो दुईजना दाजुभाइ चाहिँ कस्तो छ भने नि साथीहरू, उनीहरूको शिक्षामा भन्दा पनि अब हुन त बाबुआमाले धेरै शिक्षा दिएको छोराछोरी त्यही अनुसारको हुनुपर्छ भन्ने हुँदैन कि 50% शिक्षामा छ भने 50% चाहिँ आफ्नै के अरे हुन्छ नि, आफ्नै भित्रकै एउटा हुन्छ नि मान्छे के भन्छ त्यसलाई, आफैमा डिपेन्ड पर्ने हुँदो रहेछ क्या छोराछोरीहरू। अब जस्तो आइसमा हजुरहरूले देख्नुहुन्छ नि, आइसमा कति ज्ञानी भन्नुहुन्छ नि, हामीले शिक्षा दिन्छौँ कि यस्तो ज्ञानी हो उस, तर छोराछोरीमा पनि डिपेन्ड पर्छ क्या साथीहरू। सबै कुरा आमा बाउले मात्रै सिकाउँदैन। अब अहिले यो स्थितिमा आएर चाहिँ मलाई चाहिँ सासु ससुराको एकदमै धेरै चिज लाग्छ होइन। अनि जुन कुरा गुमायो नि त्यो कुराहरूको चाहिँ एकदमै धेरै याद हुँदो रहेछ क्या। अनि त्यही सोचेर पनि म चाहिँ मेरो बाबुआमालाई चाहिँ होइन, जसोसुकै जे भए पनि मैले हजुरहरूलाई थाहा नै छ होइन, मेरो बाबुआमा फाल्टो फाल्टो आफ्नो संसारमा रमाइराख्नु भएको छ। अनि म चाहिँ बोल्छु क्या, मलाई चाहिँ रिस उठ्नु त रिस उठ्छ नि, कति धेरै रिस उठ्छ, के के कुराहरूमा रिस उठ्छ होइन। आमासँग पनि डिसेस परिरहेको हुन्छ, बाउसँग पनि डिसेस परिरहेको हुन्छ, तर म फेरि झसङ्ग हुन्छु क्या साथीहरू, किनभने हाम्रो जिन्दगी भनेको छोटो समय छ होइन, किन यसलाई चाहिँ टाइम वेस्ट गर्ने। बोल्छु नि मेरो बाउसँग मेरो आमासँग जस्तो लाग्छ क्या, किनभने मेरो सासु ससुरा छैन, त्यो चाहिँ बुढाबाट मैले सिकेको छु क्या। किनभने मेरो बुढाले धेरै हरदम हर पल मिस गर्नुहुन्छ मम्मीलाई क्या साथीहरू, ओभरै धेरै मिस गर्नुहुन्छ, धेरै धेरै मिस गर्नुहुन्छ उहाँले, एकदमै धेरै। अब त्यो क्षणहरू त म देखाउन सक्दिनँ पनि भिडियोमा होइन, कति अब आफ्नो पनि हुन्छ, प्राइभेसी पनि हुन्छ, तर धेरै अनुप रुनुहुन्छ क्या साथीहरू, एकदम धेरै मिस गर्नुहुन्छ। अब हामी छोरी मान्छे चाहिँ भन्दा भन्दा नै अलिकति उयो हुन्छ होइन साथीहरू। तर यस्तो चाडबाडमा चाहिँ अनुपले आज दिनभरि अनुपले 17-18 चोटि कुरा गर्नुभयो होला क्या साथीहरू, किनभने अनुप खाली निधार बसेको कति वर्ष भयो क्या, मम्मी खस्नुभएको 8-9 वर्ष भयो होला। अनि जस्ट खाली निधारै मात्रै त बस्नुहुन्न, अब जानुपर्ने हुन्छ आफूभन्दा ठुलो मान्छेको टिका लाउनलाई, तर पनि अब आफ्नो आमा भइदिएको भए हुन्थ्यो भन्ने हुन्छ। ल अनुप आयो, फेरि मैले यस्तो कुरा गरेँ भने अनुप फेरि रिसाउनुहुन्छ कि साथीहरू। ल हामी घर आइपुग्यौँ, अनि आज चाहिँ धेरै गलेको छौँ साथीहरू, आज चाहिँ भ्लग यहीँ एन्ड गरिदिन्छु ल। हस्, हजुरहरूलाई के कस्तो लाग्यो आजको? अब दसैँको चाहिँ मैले त्यति राम्ररी ल्याउन पाइनँ लेख्नु होइन, अब म चाहिँ खानपिनमा रेडी हुन्छु। Okay, bye bye.